कस्तो पागल रहेछ सायद फुललाई फुल दिने।
जहरभन्दा प्रेमको लत धेरै माथि हुँदो रहेछ।
मैले आफूले आफूलाई विश्वास नगर्दा पनि मेरो हात समाएको हात हौ तिमी।
तपाईहरू सम्पूर्ण विद्यार्थी साथीहरूलाई सर्वप्रथम त प्रणय दिवसको शुभकामना व्यक्त गर्न चाहे। नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस इकाइ समितिद्वारा आयोजित प्रणय दिवस विशेष प्रेम पत्र वाचन तथा बृहत सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू, अबको हाम्रो कार्यक्रम सुरु हुन गइरहेको हुँदा यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई तल प्राङ्गणमा उपस्थित भएर बस्दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घ पशुपति बहुमुखी क्याम्पस इकाइ समितिद्वारा आयोजित प्रणय दिवस विशेष प्रेम पत्र वाचन तथा बृहत सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेस शिक्षा विभाग प्रमुख आदरणीय दाइ नयन सिंह महत। उहाँ आफ्नो कार्य व्यवस्था
छुनुभन्दा नछोएकै जाति हुँदो रहेछ। छुनुभन्दा नछोएकै जाति हुँदो रहेछ। जहरभन्दा प्रेमको लत धेरै माथि हुँदो रहेछ। जहरभन्दा प्रेमको लत धेरै माथि हुँदो रहेछ। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय नवीन दाई। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशेष अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका तमाम विद्यार्थी साथीहरूमा म
मैले फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यकै क्रममा बबिन अर्याल स्टेजमा आएर आफ्नो प्रेमपत्र वाचन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। योभन्दा पछाडि बिना खड्कालाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो क्रममा अतिथि आसनको क्रममा पशुपति बहुमुखी क्याम्पस लोकतान्त्रिक प्राध्यापक सङ्घका अध्यक्ष मणिरत्न पराजुली सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। धन्यवाद उद्घोषकज्यू। मेरो नाम बबिन अर्याल हो। म बिबिएस सेकेन्ड इयरको अध्ययनरत विद्यार्थी र साथै आज नेवि सङ्घले आयोजना गरेको यस प्रेम पत्र वाचन तथा बृहत सांस्कृतिक कार्यक्रममा भाग लिन पाउँदा म आफूलाई निकै खुसी ठानेको छु र यो अवसर दिनुभएकोमा म यस नेवि सङ्घ इकाइ समितिका अध्यक्ष सरोज लिम्बू दाजुलाई निकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज मेरो पत्रको बोल रहेको छ, कसरी दिउँ फुल उनीलाई। एउटा फुल खेर गएको छ आज, डर उनकै जवाबको छ मलाई, खै कसरी दिउँ तिमीलाई रातो फुल गुलाबको। फुल सुक्न लागिसक्यो, कति सुन्दर छन् ती आँखा, उस्तै मन पनि, बेहोस भएछु म त नलागी मात शराबको। डाह गर्छ होला ऐनाले पनि त्यो रूप देख्दा, आँखा नलागोस् उनलाई कुनै खराबको। कस्तो पागल रहेछ सायद फुललाई फुल दिने, कस्तो पागल रहेछ सायद फुललाई फुल दिने, बुन्दैछु गजल चोरी अक्षर किताबको। खै कसरी दिउ उनलाई रातो फुल गुलाबको। धन्यवाद।
धन्यवाद। आफ्नो प्रेमपत्र वाचन सङ्घका केन्द्रीय सदस्य आदरणीय सुशील देउताज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिगण, निर्णायक मण्डलज्यू, मसँग प्रतिस्पर्धी गर्ने साथीहरू र अन्य साथीहरूलाई सर्वप्रथम त स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। म चाहिँ अब मेरो कविता सुरु गर्न चाहन्छु। प्रिय, तिम्रो प्रेम शब्दमा त बयान गरेर सकिँदैन, तैपनि मेरा मनका भावनालाई समेट्दै तिमीलाई यही प्रेम पत्र मार्फत प्रेम व्यक्त गर्न चाहे। मैले आफूले आफूलाई विश्वास नगर्दा पनि मेरो हात समाएको हात हौ तिमी। मैले आफूले आफूलाई विश्वास नगर्दा पनि मेरो हात समाएको हात हौ तिमी। छिनभरको लागि मात्र होइन, जिन्दगीभर चाहिने साथ हौ तिमी। म हार्छु कयौँ पटक, म हार्छु कयौँ पटक, म थाक्छु कयौँ पटक, म हार्छु कयौँ पटक अनि थाक्छु कयौँ पटक, अनि त्यही थकान मेटाउने एकमात्र काँध हौ तिमी। अनि त्यही थकान मेटाउने एकमात्र काँध हौ तिमी। घमण्ड छ मलाई, घमण्ड छ मलाई, तिमीले मेरो नखरा उठाएका छौ। घमण्ड छ मलाई, तिमीले मेरो नखरा उठाएका छौ। मेरो रिस घमण्डलाई स्वीकारेर शिरमा सजाएका छौ। अरूले मेरा बारे नराम्रा कुरा सुनाउँदा पनि, अरूले मेरा बारे नराम्रा कुरा सुनाउँदा पनि मेरो विश्वास गरी मेरो जीवन फुलसरी बनाएका छौ। मेरो विश्वास गरी मेरो जीवन फुलसरी बनाएका छौ। म रिसाउँदा फकाउने मान्छे हौ तिमी, म रिसाउँदा फकाउने मान्छे हौ तिमी, म कराउँदा सम्झाउने मान्छे हौ तिमी। मेरो हाँसो पछाडि लुकेको आँसुलाई बुझ्दै म आगो हुँदा पानी बन्ने मान्छे हौ तिमी। मेरो हाँसो पछाडि लुकेको आँसुलाई बुझ्दै म आगो हुँदा पानी बन्ने मान्छे हौ तिमी। अनायासै तिम्रो केशसँग खेल्ने त्यो बताससँग पनि डाहा हुन थाल्यो मलाई। अनायासै तिम्रो केशसँग त्यो खेल्ने बताससँग पनि डाहा हुन थाल्यो मलाई। तिमी नै प्यारो, तिमी नै आहा भयो मलाई। प्रेमको परिभाषा त अझै पनि खासै जान्दिनँ म। प्रेमको परिभाषा त अझै पनि खासै जान्दिनँ म, तैपनि तिमीसँग सहयात्रा गर्दा अलिअलि थाहा हुन थाल्यो मलाई। तैपनि तिमीसँग सहयात्रा गर्दा अलिअलि थाहा हुन थाल्यो मलाई। जब तिमीले मलाई मायाले अँगाल्छौ, जब तिमीले मलाई मायाले अँगाल्छौ, यस्तो लाग्छ कि मैले मेरो सारा दुःख भुल्दैछु। मेरा दुःख पीडा कसैलाई नसुनाउने म, हेर न आज तिमीसँग सबै कुरा खुलेर भन्दैछु। माया मोह प्रेम सबै भ्रम लाग्ने मलाई, माया मोह प्रेम सबै भ्रम लाग्ने मलाई, तिमीलाई भेटेदेखि बदलिएर तिम्रै मायामा फुल्दैछु। तिमीलाई भेटेदेखि बदलिएर तिम्रै मायामा फुल्दैछु। भौतिक प्रेम भएको भए सायद क्षणभरमै खतम हुन्थ्यो होला। भौतिक प्रेम भएको भए सायद क्षणभरमै खतम हुन्थ्यो होला। प्रिय, तिमीले त मेरो आत्मा छोएका छौ। मलाई मेरो गन्तव्यमा पुग्न हौसला दिँदै चरी जस्तै उड्नको लागि प्वाख थपिदिएका छौ। मलाई मेरो गन्तव्यमा पुग्न हौसला दिँदै चरी जस्तै प्वाख थपिदिएका छौ। कहिलेकाहीँ कमजोर हुँदा झर्छ आँसु अनि रुमाल खोज्ने गर्छु म। कहिलेकाहीँ कमजोर हुँदा झर्छ आँसु अनि रुमाल खोज्ने गर्छु म, तर तिमीले सधैँ कमजोर हुँदा रुमाल होइन, म तिम्रो साथमा हुनेछु भन्दै अँगालेका छौ। तर तिमीले म तिम्रो साथमा हुनेछु भन्दै अँगालेका छौ। तिम्रो बोली मेरा लागि महभन्दा बढी मिठास छ। तिम्रो बोली मेरा लागि महभन्दा बढी मिठास छ, जो मेरो अन्धकार जीवनलाई उज्यालो बनाउनमा खास छ। थाहा छ यो दुनियाँ स्वार्थी छ, थाहा छ यो दुनियाँ स्वार्थी छ, फेरि खै किन मलाई तिम्रै मात्रै विश्वास अनि आश छ। फेरि खै किन मलाई तिम्रै मात्र विश्वास अनि आश छ। प्रणय दिवसको शुभकामना प्यारा मान्छे। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी बिना।